सुरु गरौँ आजका प्रमुख समाचारबाट। फरार रहेका दुर्गा प्रसाई पक्राउ, 12 दिन हिरासतमा राख्न अदालतको अनुमति। आफू नआत्तिएको बताउँदै भने यो तस्कर विरुद्धको लडाईँ हो, म आत्तिएको छैन, आफै पक्राउ परे। तीनकुने घटनाका घाइतेहरूको सम्पूर्ण उपचार सरकारले गर्ने, घटनामा मृत्यु भएका दुईजनाको परिवारलाई 10-10 लाख दिइने। दरबारिया र राजतन्त्रका मतियारहरूलाई सडकमै पछार्नुपर्ने नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलको जिकिर। नयाँको नाममा उदाएका दलहरू विचार, उद्देश्य, दृष्टिकोण र गन्तव्यविहीन रहेको गरी दावी। जङ्गलमा अर्धनग्न अवस्थामा मृत भेटिएकी महिलाको हत्या आरोपमा देवर देउरानी नन्दसहित 4 जना पक्राउ। दैलेखमा वडा अध्यक्षलाई बिजुलीको पोलमा बाँध्ने 4 जना पक्राउ। जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर सुरु भयो अनुसन्धान। रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने उच्च अदालत बुटोलको आदेश बदर गर्न माग गर्दै सर्वोच्चमा रिट दर्ता। नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापालाई धम्की दिएको आरोपमा एक युवक पक्राउ। सभापति रवि लामिछाने जेल गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको वैशाखमा हुने महाधिवेशन नहुने निर्णयको जिम्मा कमिटीलाई। तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनलाई गृहमन्त्री रमेश लेखकले संविधान च्यात्ने र व्यवस्था मास्ने प्रयासको रूपमा व्याख्या गर्दै भने तिनकुने घटना आपराधिक गतिविधि हो, न्यायिक छानबिन समिति बन्दैन। काठमाडौँको तिनकुनेमा भएको राजावादी प्रदर्शनका क्रममा आफ्नो पार्टी कार्यालयमाथि तोडफोड र आगजानी भए पनि सुरक्षा दिन राज्यले विभेद गरेको भन्दै एकीकृत समाजवादीले लगायो आरोप। जनकपुर चुरोट कारखानासहित 5वटा सार्वजनिक संस्थान खारेज गर्न उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको सरकारलाई सिफारिस। शिक्षकहरू आन्दोलन गर्न काठमाडौँ आउनु सरकारमा बसेका र सांसदमा रहेका राजनीतिक दलहरूका लागि लज्जाको विषय भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। तिनकुनेमा भएको राजावादी प्रदर्शनमा मारिएका पत्रकार सुरेश रजकको हत्याबारे निष्पक्ष र स्वतन्त्र छानबिन गर्न मानव अधिकार आयोगलाई महासंघको ध्यानाकर्षण। असिना पानीका कारण 25 जनाको मृत्यु। तिनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने काङ्ग्रेस सांसदको प्रस्ताव। सरकारी कर्मचारीहरूको अनिवार्य अवकाश 58 र वृद्ध भत्ताको उमेर 70 वर्ष बनाउन उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई दियो सुझाव। केपी बिनाको एमाले चाहिए, 15-20 वर्ष कुरे भयो, एमाले बिनाको देश सम्भव छैन भन्दै ओलीले भने वर्तमान सरकार ढल्ने होइन, हल्लाँदा पनि नहल्लने भन्दै गरे दावी। नेपाली बजारमा सुनको मूल्यमा फेरि नयाँ ऐतिहासिक रेकर्ड, एकै दिन तोलामा 3900 रुपियाँले बढ्यो। कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। ब्राजिल फुटबलका महान खेलाडी रोबर्टो कार्लोस आउँदो वैशाख 5 गते नेपाल आउने। र PSL छोडेर IPL रोजेपछि पाकिस्तानले दक्षिण अफ्रिकाका अलराउन्डर कोर्बिन बोसलाई 1 वर्षको प्रतिबन्ध लाग्यो। दर्शकबिनहरू नमस्कार, तपाईँ सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मिहिनेत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सिनुहोला भन्दै आउनु सुरु गरौँ आजका समाचार विस्तारमा। नेपाल प्रहरीले शुक्रबार भद्रपुर स्थित सीमा क्षेत्रबाट पक्राउ गरेपछि दुर्गा प्रसाईले आफू नआत्तिएको बताएका छन्। गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजावादी समूहको हिंसात्मक प्रदर्शनका जनकमान्डर प्रसाईलाई प्रहरीले पक्राउ गरेर काठमाडौँ ल्याइसकेको छ। उनलाई चन्द्रगढी विमानस्थलसम्म प्रहरीले भ्यानमा हालेर ल्याएको थियो। त्यही क्रममा उनले 3 शब्द बोल्न पाएका थिए। विमानस्थल टर्मिनलतिर प्रहरीले लैजाँदै गर्दा उनले 3 शब्द बोले, म आत्तिएको छैन, यो तस्कर विरुद्धको लडाइँ हो, आफै पक्राउ दिएको हो, प्रहरीले धकेल्दै गर्दा उनले भनेका थिए। प्रसाईलाई प्रहरीले भद्रपुर विमानस्थलबाट बुद्ध एयरको जहाजमा काठमाडौँ ल्याएको हो। खासमा उनी भारतको आसाममा पक्राउ परेका थिए, तर भारतसँग सुपुर्दगी सन्धि नभएका कारण प्राविधिक कुरा मिलाएर भद्रपुरबाट समातिएको उल्लेख गरिएको हो। यस्तै यता काठमाडौँको तिनकुनेमा चैत 15 गते भएको हिंसात्मक प्रदर्शनका कमान्डर दुर्गा प्रसाईमाथि अनुसन्धान गर्न अदालतले 12 दिनको म्याद थप गरेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिरीष राज ढकालको इजलासले प्रसाईलाई अनुसन्धान गर्न 12 दिनको म्याद अनुमति दिएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। यस्तै यता गृहमन्त्री रमेश लेखकले तिनकुने घटनाका घाइतेहरूको सम्पूर्ण उपचार सरकारले गर्ने बताएका छन्। चैत्र 15 गते तिनकुने क्षेत्रमा घाइते भएकाहरूको उपचार सरकारले गर्ने निर्णय मन्त्रीपरिषदबाट भइसकेको उल्लेख गर्दै उनले उपचार गराइराखेको अस्पतालभन्दा बाहिरबाट औषधि किन्नु परेमा पनि त्यसको खर्च सरकारले बेहोर्ने बताए। साथै उनले घाइतेहरूको उपचार गर्न सम्बन्धित अस्पताल बाहिरबाट पनि औषधि किन्नु परेको र त्यसबाट खर्च भइरहेको परिवारजनबाट गुनासा आएकोले त्यस्ता औषधिको खर्च पनि सरकारले नै बेहोर्ने प्रतिबद्धता जनाएका छन्।
बाहिरबाट औषधि किन्नु परे पनि रकम सरकारले दिने कुराको प्रतिबद्धता जनाउँदछु। सम्पूर्ण खर्च बेहोर्नेछ। कसैले खर्च पाउन बाँकी भए प्रक्रिया पूरा गरी भुक्तानी हुनेछ, उनले भने। तिनकुने घटनालाई सरकारले गम्भीरतापूर्वक लिएको पनि उनले बताएका थिए। घटनामा मृत्यु भएका दुईजनाको परिवारलाई 10 लाख रुपियाँका दरले आवश्यक प्रक्रिया पूरा गरी राहत उपलब्ध गराउने पनि उनले बताएका थिए। अब यस्ता प्रकृतिका घटना हुन नदिन सरकार गम्भीर रहेको पनि गृहमन्त्री रमेश लेखकले बताए। तिनकुने क्षेत्रको घटना आपराधिक प्रकृतिको रह्यो। सञ्चार गृहमा छानी छानी ढुङ्गा हानेको, पार्टी कार्यालयमा आक्रमण गरेको, घरभित्र मानिस छ भन्ने थाहा पाउँदा पाउँदै आगजनी भएको र व्यावसायिक प्रतिष्ठानमा लुटपाट भएको थियो, उनले भने। कार्यक्रम स्थलबाट निकै टाढा रहेको नेता माधव नेपालको घरमा पनि ढुङ्गा हानेको अवस्था रह्यो। साथै राम्रो काम गरिरहेको जडीबुटी उद्योगमा पनि आगजनी भएको उनले बताए। घटनाक्रमलाई विश्लेषण गर्दा नियोजित रूपमा आतंक र अराजकता फैलाउने आपराधिक तथा विध्वंसात्मक कार्य हो भन्ने कुरामा विवाद हुन सक्दैन भन्नेमा म प्रष्ट छु, उनले भने। यस्तै जडीबुटी उत्पादन तथा प्रशोधन केन्द्रमा तोडफोड र आगजनी गरेको आरोपमा थप एकजना पक्राउ परेका छन्। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 6 बस्ने 18 वर्षीय रञ्जित बस्नेतलाई प्रहरीले पक्राउ गरेको हो। स्थित नेकपा एमालेका उपाध्यक्ष तथा उपप्रधानमन्त्री विष्णुप्रसाद पौडेलले दरबारिया र राजतन्त्रका मतियारहरूलाई सडकमै पछार्नुपर्ने बताएका छन्। नेकपा एमाले शुक्रबार बुटवलमा आयोजना गरेको जनजागरण सभालाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा सबै एकजुट हुनुपर्ने धारणा राखे। उनले प्रतिगामी तत्त्व र राजापातीको कुनै भविष्य नभएको दावी गर्दै राजनीतिक दलहरूले नै मुलुकलाई अगाडि बढाउने दावी गरे। देशको व्यवस्था बदल्ने उद्देश्यले अघि बढेकाहरू अब मुलुक निर्माणतर्फ लाग्नुपर्नेमा उनले जोड दिए। पौडेलले लुम्बिनी प्रदेशमा प्रधानमन्त्री केपी शर्मा ओली धेरै विकास निर्माणका कामको शिलान्यास तथा उद्घाटन गरेको बताउँदै ओलीकै नेतृत्वमा मुलुकमा धेरै विकास भएको दावी समेत गरे। सभामा नेकपा एमाले केन्द्रीय सचिव तथा लुम्बिनी इन्चार्ज पद्मा अर्यालले पार्टी नेतृत्वको साख गिर्न नदिने गरी सबै पार्टी पङ्क्तिले साथ दिनुपर्ने बताएकी थिइन्। यस्तै अर्थमन्त्री पौडेलले नयाँको नाममा उदाएका दलहरू विचार, उद्देश्य, दृष्टिकोण र गन्तव्यविहीन रहेको बताएका छन्। शुक्रबार बुटवलमा आयोजित नेकपा एमालेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले नयाँ नामको अवसरवाद र लोकप्रियतावाद हाबी भएको दावी गरेका हुन्। मन्त्री पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै नयाँ भनिएकाहरूलाई गणतन्त्रको पक्षमा छौ कि राजतन्त्रको पक्षमा भन्यौ भने मुख खोलेर बोल्न नसक्ने दावी समेत गरेका थिए। साथै फरक प्रसङ्गमा उनले एमाले र केपी शर्मा ओलीलाई भित्तामा टाँसो भन्नेहरू आज आफै भित्तामा टाँसिएको बताए। एमाले र एमालेका अध्यक्ष ओली देशभित्रको आक्रमण, देशबाहिरको आक्रमण, पार्टीभित्र, पार्टी बाहिर र प्रतिक्रियावादीहरूको आक्रमणलाई परास्त गरेर अगाडि बढेको उनले बताए। यस्तै धरानको जङ्गलमा अर्धनग्न अवस्थामा मृत भेटिएकी महिला नाताले भाउजू पर्नेको हत्या आरोपमा देवर, देउरानी, नन्दसहित 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। धरान 6 पानबारी स्थित पाँचकन्या जङ्गलमा मृत भेटिएकी धनकुटाकी चुनकुमारी बुढाथोकीको हत्या आरोपमा प्रहरीले उनीहरूलाई झापा र मोरङको विभिन्न स्थानबाट पक्राउ गरेको। पक्राउ पर्ने अर्को व्यक्तिबारे भने प्रहरीले परिचय खुलाएको छैन। घटनामा अन्यको समेत संलग्नता रहेको आशंकामा अनुसन्धान जारी राखेको प्रहरीले जनाएको छ। पाँचकन्या सामुदायिक वनमा गत सोमबार दिउँसो चुनकुमारी अर्धनग्न अवस्थामा मृत फेला परेकी थिइन्। धनकुटाको महालक्ष्मी नगरपालिका 1 माइती भएकी उनको घाँटी र शरीरमा र अन्य भागमा चोट देखिएका थिए। श्रीमान वैदेशिक रोजगारीमा रहेकोले उनी छोरालाई लिएर इटहरीमा बस्दै आएकी थिइन्। उनलाई फकाएर जङ्गलमा लगी हत्या गरेको खुलेको प्रहरीको दावी रहेको छ। यस्तै दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 9 डौसुरमा दुल्लुका एक वडा अध्यक्षलाई बिजुलीको पोलमा बाँध्ने 4 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दैलेखका प्रमुख डीएसपी सुमिता ढकालका अनुसार दुल्लु नगरपालिका वार्ड नम्बर 3 का वडाध्यक्ष कुलबहादुर कार्कीलाई विद्युतको पोलमा बाँधेर भिडियो बनाएको र सार्वजनिक गरेको आरोपमा उनीहरूलाई पक्राउ गरिएको हो। पक्राउ पर्नेमा चामुण्डा बिन्द्रासैनी नगरपालिका 9 बस्ने 33 वर्षीय नगेन्द्र रावल, अन्दाजी 24 वर्षीय टोपेन्द्र रावल, 19 वर्षीय विशाल खड्का र 21 वर्षीय वीरेन्द्र खड्का रहेका छन्। आफूहरूलाई बाटो छेकेर भुइँमा लछारपछार गरेर मार्नेसम्मको धम्की दिएको र अन्दाजी 300 मिटर टाढा बिजुलीको पोलमा डोरीले बाँधी शारीरिक तथा मानसिक यातना दिएको भन्दै वडा अध्यक्ष कार्कीले प्रहरीमा उजुरी दिएका छन्। पोलमा बाँधिएको भिडियो सामाजिक सञ्जाल फेसबुकमा भाइरल बनेको थियो। गत चैत 24 गते राति वडा अध्यक्ष कार्की साथीलाई भेट्न भनेर डौसुर पुगेका थिए। सोही समयमा उनलाई बिजुलीको पोलमा बाँधेर भिडियो बनाइएको खुलेको छ। 2079 को स्थानीय तहको निर्वाचनमा नेकपा माओवादी केन्द्रबाट निर्वाचित कार्कीको उजुरीका आधारमा उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय दैलेखका डीएसपी दाहालले अहिले घटनाको अनुसन्धान भइरहेको जानकारी दिए। उनका अनुसार शरीर बन्धक तथा अपहरण कसुरमा मुद्दा दर्ता गर्ने तयारीका साथ अनुसन्धान भइरहेको हो।
उनका अनुसार पक्राउ परेकाहरूलाई दैलेख जिल्ला अदालतबाट 5 दिन म्याद थप गरेर अनुसन्धान भइरहेको छ। यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउने उच्च अदालत बुटवलको आदेश बदर गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। शुक्रबार रवि पत्नी निकिता पौडेल आफै पुगेर रिट दर्ता गरेको रासोपाका सहप्रवक्ता प्रतिभा रावलले जानकारी दिइन्। गत चैत 22 गते न्यायाधीश द्वय रमेश ढकाल र स्वीकृति पराजुलीको संयुक्त इजलासले रविलाई जिल्ला अदालत रूपन्देहीको बदर गर्दै थुनामा पठाउने आदेश जारी गरेको थियो। उक्त आदेश विरुद्ध रासोपा सर्वोच्च पुगेको हो। गएको माघ 13 गते जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड रुपियाँ धरौटी रकम माग गरेको थियो भने छविलाल जोशीलाई माघ 29 गते पूर्वपक्षका लागि कारागार चलान गरेको थियो। समान प्रकृतिको मुद्दामा एकजनालाई धरौटी र अर्कालाई थुनामा भएपछि सरकारी वकिल कार्यालय लामिछानेलाई पनि थुनामै राख्नुपर्ने माग गर्दै उच्च अदालत पुगेको थियो। राजनीतिमा आउनु अघि टेलिभिजन कर्मी रहेका लामिछानेले गोर्खा मिडिया नेटवर्कले सञ्चालन गरेको ग्यालेक्सी टेलिभिजनका प्रबन्ध निर्देशक थिए। विभिन्न सहकारीबाट अवैधानिक रूपमा गोर्खा मिडियामा पुगेको बचत रकम खर्च गर्ने क्रममा प्रबन्ध निर्देशकका हैसियतमा लामिछानेको पनि संलग्नता देखिएको आरोप थियो। उनीमाथि बुटवलको सुप्रिम सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी, पोखराको सुदर्शन सहकारी, वीरगञ्जको सानो पाइला सहकारी र चितवनको सहारा सहकारीको रकम हिनामिना गरेको आरोप लागेको हो। यस्तै नेकपा एमालेका केन्द्रीय सदस्य सूर्य थापालाई धम्की दिएको आरोपमा प्रहरीले एकजना युवकलाई पक्राउ गरेको छ। रूपन्देही सैनामैना नगरपालिका 11 का 29 वर्षीय प्रदीप पन्त सो आरोपमा पक्राउ परेका हुन्। उनले थापालाई मध्यरातमा धम्कीपूर्ण एसएमएस लेखेका थिए। थापाले सामाजिक सञ्जाल फेसबुक मार्फत पन्तलाई पक्राउ गरी अनुसन्धान कार्य अघि बढेकोमा नेपाल प्रहरीलाई धन्यवाद समेत दिएका छन्। उनले लेखेका छन्, मलाई मध्यराति 11:46 बजे धम्कीपूर्ण एसएमएस लेखी live on threat cancel Rupandehi पठाउने व्यक्तिलाई पक्राउ गरी अनुसन्धान अघि बढाएकोमा प्रहरीलाई धन्यवाद छ, ऊ को रहेछ हेर्नुहोला भन्दै फेसबुकमा लेखेका थिए। साथै थापाले सामाजिक सञ्जालमा पन्त पारिवारिक र राजनीतिक परिचय खुल्ने कागज समेत पोस्ट गरेका छन्। यस्तै सभापति रवि लामिछाने जेल गएपछि राष्ट्रिय स्वतन्त्र पार्टीको वैशाखमा हुने महाधिवेशन अनिश्चित बनेको छ। लामिछाने जेल गएपछि यही बुधबार र बिहिबार बसेको सचिवालय बैठकले वैशाखमा हुने महाधिवेशनबारे कुनै निर्णय नगरेको नेताहरूले बताएका छन्। सचिवालय बैठकमा वैशाखमा महाधिवेशन गर्न नसकिने दिशामा छलफल भएको थियो, तर यसको निर्णय 2082 वैशाख 4 गते बस्ने केन्द्रीय समिति बैठकले निर्णय गर्ने भएको छ। सचिवालय बैठकमा जनयात्रा अभियानलाई अगाडि बढाउने निर्णय भएको छ। महाधिवेशन गर्न नसक्ने अवस्थाबारे महामन्त्री र अन्य पदाधिकारीले केन्द्रीय कमिटिमा राख्नुपर्ने गरी सचिवालय बैठकमा छलफल चलेको छ। यस्तै गृहमन्त्री रमेश लेखकले चैत 15 गते राजावादीहरूले काठमाडौँको तीनकुनेमा गरेको हिंसात्मक प्रदर्शनलाई संविधान च्यात्ने र व्यवस्था मास्ने प्रयासको रूपमा व्याख्या गरेका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले भने, त्यो संविधान च्यात्ने व्यवस्था मास्ने प्रयास थियो। राज संस्था पुनर्स्थापनाका लागि राप्रपा नेताहरू समेतको उपस्थितिमा काठमाडौँको तीनकुनेमा भएको प्रदर्शन हिंसात्मक भन्दा 2 जनाको ज्यान गएको थियो। सार्वजनिक र निजी सम्पत्तिमा तोडफोड, आगजनी र लुटपाट समेत भएको थियो। संसदीय समितिमा घटनाको विवरण सुनाउँदै गृहमन्त्री लेखकले वर्तमान संविधान र लोकतान्त्रिक व्यवस्थामा आफ्ना असन्तुष्टि राख्न सकिने बताए, तर लोकतन्त्रको विकल्प पछाडि फर्किने व्यवस्था हुन नसक्ने उनले बताए। तीनकुने घटनाका मुख्य आरोपी दुर्गा प्रसाई सहित राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री धवल शमशेर राणा लगायत पक्राउ परेका छन्। साथै यता गृहमन्त्री लेखकले राजावादी समूहले आह्वान गरेको आमसभाको क्रममा तीनकुनेमा भएको घटना आपराधिक गतिविधि रहेको बताएका छन्। उनले यस्ता प्रकारको आपराधिक गतिविधिमा न्यायिक छानबिन समिति नबन्ने प्रश्न समेत पारेका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा गृहमन्त्री लेखकले उक्त घटनाको छानबिन फौजदारी कानुनको प्रक्रिया अनुसार अघि बढिसकेको बताएका छन्। यस्तै नेकपा एकीकृत समाजवादीले चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनका क्रममा आफ्नो पार्टी कार्यालयमाथि तोडफोड र आगजनी भए पनि सुरक्षा दिन राज्यले विभेद गरेको आरोप लगाएको छ। गृहमन्त्री रमेश लेखकलाई तीनकुने घटनाका विषयमा जवाफमा गर्दै शुक्रबार बोलाइएको कानुन न्याय तथा मानव अधिकार समितिमा सांसद शेरबहादुर कुँवरले राजावादी प्रदर्शनका क्रममा आफ्नो पार्टी कार्यालयमाथि आक्रमण हुँदा पनि राज्यले सुरक्षा नदिएको आरोप लगाए। उनले आफूले फोन गरेर जानकारी गराउन खोज्दा काठमाडौँका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी लगायत सरकारमा संलग्न दलहरूलाई पनि जानकारी गराउन खोज्दा सम्पर्कमा नआएको बताए। प्रहरी महानिरीक्षकलाई फोन गरेर सुरक्षा माग गर्दा पनि सुरक्षा नदिएको उनको भनाइ छ। यस्ता विषयमा राज्य र राज्यका निकायहरूलाई संवेदनशील हुन उनले आग्रह गरे। सुरक्षा दिने कुरामा राज्यका सम्पत्ति र राज्यका निकायका सम्पत्तिको सुरक्षा दिन विभेद नगर्न समेत उनले गृहमन्त्रीको ध्यानाकर्षण गराए। अन्य पार्टी कार्यालयहरूमा थुप्रै सुरक्षाकर्मी खटाइएको तर घटनास्थलको सबैभन्दा नजिक भएर पनि नेकपा यसको पार्टी कार्यालयमा सुरक्षा नदिएको उनको आरोप छ।
यस्तै उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले जनकपुर चुरोट कारखाना सहित 5वटा सार्वजनिक संस्थान खारेज गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगले शुक्रबार सरकारले प्रतिवेदन पेश गर्दै व्यवसाय सञ्चालन गर्न नसकेका 5वटा सार्वजनिक संस्थान खारेज गर्नुपर्ने सुझाव दिएको हो। जनकपुर चुरोट कारखाना, बुटोल धागो कारखाना, नेपाल इन्जिनियरिङ कन्सल्टेन्सी सेवा केन्द्र, नेसनल कन्स्ट्रक्सन कम्पनी नेपाल र नेपाल ओरिएन्ट म्याग्रेसाइट प्रणालीलाई खारेजको सिफारिस गरेको। यी संस्थानहरू सञ्चालनमा आउन नसक्ने हो भने खारेज गरी तिनीहरूका नाममा रहेको अचल सम्पत्ति सरकारको नाममा ल्याई व्यवस्थापन गरिनुपर्ने र यस्ता संस्थाको अचल सम्पत्ति अन्य उत्पादनशील प्रयोगमा ल्याउनुपर्ने आयोगको सुझाव रहेको छ। हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योगको सम्पत्ति तथा दायित्वको मूल्याङ्कन गरेर गाभ्ने र सरकारको केही हिस्सा मात्र राखेर बाँकी निजी क्षेत्रलाई सेयर बिक्री गर्नुपर्ने सुझाव पनि आयोगले दिएको छ। साथै सार्वजनिक संस्थानहरूलाई पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण गरी सर्वसाधारणलाई सेयर बिक्री गर्न र बन्डा जारी गरेर लगानीको लागि पुँजी परिचालन गर्न सक्ने व्यवस्था मिलाइनुपर्ने प्रतिवेदनमा उल्लेख छ। सार्वजनिक संस्थानहरूमा कर्मचारीको तलब वा अन्य खर्च भुक्तानी गर्नका लागि ऋण दिन बन्द गरिनुपर्ने पनि आयोगको सुझाव रहेको छ। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले संसदले समयमा कानुन नबनाइदिँदा देशभरका शिक्षकहरू आन्दोलनका लागि काठमाडौँ आउनु परेको बताएका छन्। दशौं दिनसम्म काठमाडौँ आएर आन्दोलन गरिरहेका शिक्षकहरूलाई सबै राजनीतिक दलहरूले आफ्नो कमजोरी स्वीकार्दै सामूहिक प्रयासबाट कानुन निर्माण गरी शिक्षाका नाममा सम्बोधन गरेर चाँडोभन्दा चाँडो कक्षा कोठामा विद्यार्थीहरूलाई पढाउन पठाउनु पर्ने बताए। शिक्षक आन्दोलनबारे भिडियो मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै महामन्त्री थापाले भनेका छन्, शिक्षकहरूले आफ्ना माग राख्दै आन्दोलन सुरु गरेपछि सबै राजनीतिक दल आलो पालो सरकारमा बसिसक्यौँ। सरकारमा बस्दा कसैले पनि देखाउनु पर्ने तदारुकता देखाउन सकेनौँ, जसको कारणले शिक्षकहरू सडकमा आउनुपर्ने अवस्था बन्यो। हिजो भएको गल्ती कमजोरीलाई सबैले स्वीकार्नुपर्छ। कसैलाई दोषारोपण नगरी सामूहिक प्रयासबाट शिक्षकका माग सम्बोधन गरी चाँडोभन्दा चाँडो उहाँहरूलाई कक्षा कोठामा पठाउनुपर्छ। शिक्षकहरू देशभरबाट काठमाडौँमा आन्दोलन गर्न आउनु अहिलेसम्म सरकारमा बसेका र संसदमा रहेका राजनीतिक दलहरूका लागि लज्जाको विषय भएको थापाले आफ्नो आन्दोलनबारे धारणा सार्वजनिक गर्ने भिडियोमा उल्लेख गरेका छन्। शिक्षाका माग संसदले बनाउने कानुनसँग जोडिएकोले संसदले समयमै आफ्नो काम गर्न नसक्दा यो अवस्था आएको उनले दावी गरेका छन्। यसबारे कुनै राजनीतिक दलले अर्को राजनीतिक दललाई दोषारोपण गर्न आवश्यक नरहेको उनको भनाइ छ। अब सबैको सामूहिक प्रयासबाट शिक्षकहरूका माग सम्बोधन गर्न संसदमा कानुन बनाउन सकिने थापाले बताएका छन्। यस्तै चैत 15 गते तीनकुनेमा भएको राजावतीको प्रदर्शनमा मारिएका पत्रकार सुरेश रजकको हत्याबारे निष्पक्ष र स्वतन्त्र छानबिनको माग गर्दै नेपाल पत्रकार महासंघले मानव अधिकार आयोगको ध्यानाकर्षण गरेको छ। महासंघका उपाध्यक्ष उमित बागचन्द्रको नेतृत्वमा गएको टोलीले शुक्रबार आयोगका अध्यक्ष टोपबहादुर मगरलाई ज्ञापन पत्र बुझाउँदै छानबिनका लागि ध्यानाकर्षण गराएको हो। ज्ञापन पत्र बुझाउँदा महासंघका महासचिव रामप्रसाद दाहालले उक्त ज्ञापन पत्रमा हिंसात्मक घटनामा पत्रकार रजकलाई जिउँदै जलाएर हत्या गरेको पाइएको बताउँदै निष्पक्ष र स्वतन्त्र छानबिन आवश्यक रहेको बताए। घटनाका दोषीमाथि कारवाही सुनिश्चित गरिदिन पनि आयोगसँग दाहालले आग्रह गरे। महासंघका उपाध्यक्ष बागचन्द्रले तीनकुनेको हिंसात्मक घटनाबाट प्रेस तथा अभिव्यक्तिप्रति स्वतन्त्रतामाथि आक्रमण भएको बारे पनि सत्य तथ्य छानबिन गरिदिन आयोगसँग आग्रह गरे। महासंघले बुझाएको ज्ञापन पत्रमा घटनाको सत्य तथ्य छानबिन, दोषीमाथि कारवाही, मृतक पत्रकारका परिवार तथा क्षति पुगेका सञ्चार गृहलाई क्षतिपूर्ति, घाइते पत्रकारको निशुल्क उपचार, सञ्चार गृह र सञ्चारकर्मीको सुरक्षाको प्रत्याभूति लगायतका माग राखिएका छन्। ज्ञापन पत्र बुझ्दै आयोगका अध्यक्ष मगरले आयोगले सत्य तथ्य छानबिन गरी मृतक रजकको न्यायका लागि हरेक प्रकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त समेत गरे। यस्तै भारतको पूर्वी राज्य बिहारका विभिन्न जिल्लाहरूमा बिहिबार असिना पानीका कारण 25 जनाको मृत्यु भएको बिहारको राज्य सरकारले जनाएको छ। बिहारका मुख्यमन्त्री नीतिश कुमारले मृतकको परिवारलाई 4 लाख भारतीय रुपियाँ आर्थिक राहत दिने घोषणा गर्नुभएको छ। विगत 2 दिनदेखि बिहारमा पानीजन्य प्रकोपका कारण मृतकको संख्या बढिरहेको सरकारले जनाएको छ। मौसम विभागले बिहारका 13 जिल्लामा मौसम सम्बन्धी जोखिमको चेतावनी जारी गर्दै आगामी 2 दिनसम्म सजग रहन स्थानीयहरूलाई निर्देशन जारी गरेको थियो। यस्तै सांसदहरूले तीनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई संसदमा बोलाउने प्रस्ताव गरेका छन्। ज्ञानेन्द्र जवाबदेही हुनुपर्ने भन्दै सांसदहरूले जवाब लिने गरी संसदीय समितिमा बोलाउनु पर्ने बताएका हुन्। काङ्ग्रेस सांसद जीवन परियारले कानुन न्याय तथा मानव अधिकार समितिमै बोलाएर घटनाबारे सोधपुछ गर्नुपर्ने बताए। पूर्व राजा ज्ञानेन्द्रलाई समितिमै भए पनि बोलाएर घटनाबारे सोधपुछ गरौँ उनले भने। पूर्व राजा ज्ञानेन्द्र आम नागरिक सरह रहेको बताउँदै उनले अघि थपे, उनलाई पनि नागरिकलाई जति अधिकार हो त्यति नै अधिकार छ। लोकतन्त्रमाथि धावा बोल्ने र अराजकता मचाउने अधिकार कसैलाई छैन। काङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादीका सांसदहरूले पनि तीनकुने घटनाबारे पूर्व राजा ज्ञानेन्द्र शाहलाई जवाबदेही बनाउनु पर्ने माग राखेका छन्। गत चैत 15 गते काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनको क्रममा 2 जनाको ज्यान गएको छ। निजी सम्पत्तिमा क्षतिपूर्ति भएको छ। नेकपा एकीकृत समाजवादीको पार्टी कार्यालयमा समेत आगजनी गरेको थियो।
यस्तै सरकारी कर्मचारीहरूको अनिवार्य अवकाश र ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता पाउने उमेर बढाउन उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगले सरकारलाई सिफारिस गरेको छ। कर्मचारीको अवकाश उमेर 58बाट बढाएर 60 र ज्येष्ठ नागरिकले भत्ता पाउने उमेर 68 वर्षबाट बढाएर 70 वर्ष बनाउन तथा सामाजिक सुरक्षा भत्तामा 1.5% कर लगाउन सकिने सुझाव दिएको छ। आयोगले आफ्नो प्रतिवेदन बुझाउँदै आगामी 5 वर्षसम्म कुनै पनि प्रकारका सामाजिक भत्ता बढाउन नहुने सुझाव दिएको छ। सामाजिक सुरक्षा ऐन 2075ले समेटेका बाहेक अन्य कुनै पनि प्रकारका भत्ता बजेटमा घोषणा नगर्न पनि आयोगको सुझाव छ। यस्तै सबै प्रकारका सामाजिक सुरक्षालाई राष्ट्रिय परिचय पत्रसँग आबद्ध गरी सामाजिक सुरक्षा उपलब्धताको एकीकृत तथ्याङ्क तयार गरिनुपर्ने प्रतिवेदनमा उल्लेख छ। प्रदेश र स्थानीय तहले प्रदान गर्ने सामाजिक सुरक्षाको एकीकृत तथ्याङ्क राख्ने, दोहोरो पर्ने गरी सामाजिक सुरक्षा उपलब्ध नगराउने र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई सबै खालको सामाजिक सुरक्षाको एकीकृत तथ्याङ्क सङ्कलन एवं व्यवस्थापनको जिम्मेवारी दिनुपर्ने सुझाव आयोगको छ। सामाजिक सुरक्षामा हुने कुल खर्च आगामी 5 वर्ष कुल ग्रास्य उत्पादनको 4% र सङ्घीय सरकारको कुल बजेटको 15% कम रहने गरी व्यवस्थापन गर्न सरकारलाई सुझाव दिएको छ। मेडिकल शिक्षामा सरकारी कलेजहरूमा विद्यार्थी संख्याको 75%लाई पूर्ण छात्रवृत्ति गर्ने गरेको विद्यमान व्यवस्थालाई परिमार्जन गरी 25%लाई पूर्ण छात्रवृत्ति र अर्को 25%लाई आंशिक छात्रवृत्तिको व्यवस्था ल्याइनुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। यस्तै प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सरकार र गठबन्धनमा कुनै समस्या नरहेको भन्दै केही तत्त्वहरूले चलाएको हल्लाले हावा खाएको बताएका छन्। नेकपा एमाले शुक्रबार बुटोलमा आयोजना गरेको जागरण सभालाई सम्बोधन गर्दै उनले बहुदल आयता भएको विकासका योजनालाई राखेर छलफल चलाउन आग्रह गरेका हुन्। सरकार ढल्ने होइन, हल्लिने पनि छैन, यसमा सबैले प्रश्न भए हुन्छ उनले भने। नेपालमा राजतन्त्र लामो समय रहेकै कारण देश अहिलेसम्म पछाडि परेको उनले बताए। 240 वर्षको राजतन्त्रमा नेपालीको विकासको अवस्था कस्तो थियो उनीहरूले नै भनुन्। विश्वमा राजतन्त्र भए पनि धेरै विकास भएको थियो त यहाँ किन हुन सकेन उनले भने। धार्मिक स्थल पहिले पनि थिए, बाटोघाटो पहिले नै जरुरत थियो, विमानस्थल, हुलाकी राजमार्ग, मध्य पहाडी राजमार्ग, मुख्य राजमार्ग सबै कहिले बनेका हुन्। एकातिर एमाले मिसन 2084 अभियान चलाएको छ, विकासका योजनामा धमाधम काम भइरहेको छ, प्रतिगामी तत्त्वहरूलाई छटपटी भएको छ उनले भने। केपी बिनाको अभियान चलाएकाले 15-20 वर्ष पुरै भयो, म सधैँ बाँच्ने होइन तर एमाले बिनाको अवस्था कल्पना नगरे हुन्छ, त्यो नातिको पाला पनि हुँदैन, जनता सचेत छन् उनले भने। देश अघि बढिसक्यो, पछाडि फर्किँदैन, जनता रैती भएर बस्न तयारी छैनन्। कसैले मसानघाटमा लगिएको चिता फर्काएर ल्याउने कल्पना गरेका छन्, त्यो दिवा सपना मात्रै हो। राजतन्त्रमा शिक्षा, स्वास्थ्य, रोजगारीको अवस्था कस्तो थियो सबैलाई जगजाहेर छ त। अहिले अफवाह गरेर हुन्छ। एमाले सरकारमा गएर केही गर्छ भन्ने उदाहरण धेरै छन्, कति गरेको छ सबैलाई छर्लङ्ग छ त उनले भने। यस्तै ओलीले बियर र व्हिस्कीका बोतल चोरेर हिँड्नेहरूले क्रान्ति नगर्ने बताएका छन्। शुक्रबार बुटोलमा आयोजित जागरण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रतिगमनका हल्लाहरू भएको भन्दै उनीहरू अलिअलि मान्छे देख्दा हौसिने गरेको बताए। उनले प्रतिगमनकारीले त्रास र आतंक फैलाउने काम मात्र गरेको बताए। कोही सारी लुङ्गी बोकेर कुदेका छन् अनि यो सरकारले यसो गरेन र उसो गरेन भनेर हिँडेका छन्। प्रधानमन्त्री ओलीले 2072 को संविधानपछि केही नभएको भन्ने भाष्य गलत रहेको भन्दै धेरै भएको तर अझै गर्न बाँकी रहेको बताए। उनले एमाले सधैँ जनताको पक्षमा रहेको र काम गरिरहेको भन्दै देश अस्थिरतामा नजाओस् भनेर नै वर्तमान गठबन्धन र सरकार बनेको बताए। सरकार परिवर्तन र आफू सरकारमा जान मात्र होइन, देशलाई सुशासन र विकास गर्न सहकार्य गरिएको प्रधानमन्त्रीको भनाइ छ। उनले वर्तमान सरकार ढल्ने होइन, हल्लाँदा पनि नहल्लिने दावी समेत गरे। स्थित नेपाली बजारमा शुक्रबार सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गर्न सफल भएको छ। लगातार नयाँ रेकर्ड कायम गरेको सुनको मूल्य यस दिन पनि निरन्तरता पाएको हो। बिहिबार प्रतितोला 5700 रुपियाँ बढेर सुनको मूल्य हालसम्मकै उच्च बिन्दुमा पुगेको थियो। उक्त दिन सुन प्रतितोला 1,81,100 रुपियाँमा कारोबार भएको थियो। शुक्रबार सुनको प्रतितोला मूल्य 1,85,000 रुपियाँ पुगेको छ। यो मूल्य पछिल्लो रेकर्डभन्दा प्रतितोला 3,900 रुपियाँ बढी हो। यसैगरी शुक्रबार चाँदीको मूल्य पनि अघिल्लो दिनको तुलनामा बढेको हो। यस दिन चाँदीको मूल्य प्रतितोला 1905 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको हो। बिहिबार चाँदी प्रतितोला 1900 रुपियाँमा कारोबार भएको थियो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपियाँ बढेको। शुक्रबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औंस 3209 अमेरिकी डलरमा कारोबार भएको थियो। अमेरिका र चीनको व्यापार युद्धको चर्चा र चिन्ता बढ्दै गएका बेला लगानीकर्ताहरू सुरक्षित हुने भन्दै सुनमा आकर्षित भएसँगै मूल्य आकाशिएको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो कर नीतिले अमेरिका चीनको अहिलेको आर्थिक प्रतिस्पर्धा व्यापार युद्धतर्फ जान सक्ने खतराबारे धेरै चर्चा हुन थालेको छ। अमेरिकाले चीनलाई 125%बाट बढाएर 145%सम्म ट्यारिफ लगाउने घोषणा गरेको छ। यसको प्रतिक्रिया स्वरूप चीनले अमेरिकाबाट आयात हुने सामानमा 84% कर लगाइसकेको छ।
यस्तै यता ब्राजिल फुटबलका महान खेलाडी रोबर्टो कार्लोस आउँदो वैशाख 5 गते नेपाल आउने भएका छन्। नेपाल सुपर लिग आयोजक Nepal sports and events management प्रणालीले कार्लोस आउने पक्का भएको जानकारी दिएको। एनएसईएम प्रबन्धक निर्देशक श्रेयस कार्कीका अनुसार कार्लोस 2 दिने विशेष भ्रमणमा काठमाडौँ आउने भएका हुन्। उनका अनुसार कार्लोस वैशाख 6 गते त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आयोजना हुने पहिलो क्वालिफायर खेलको प्रमुख अतिथि रहनेछन्। र यस्तै पाकिस्तानले दक्षिण अफ्रिकाका अलराउन्डर कोर्बिन बोसलाई पाकिस्तान सुपर लिग T20 क्रिकेटबाट 1 वर्षको प्रतिबन्ध लगाएको छ। पिएसएलको ड्राफ्टमा छनौट भए पनि यस वर्षको प्रतियोगिताबाट नाम फिर्ता लिएपछि बोसलाई पाकिस्तान क्रिकेट बोर्डले 1 वर्षको प्रतिबन्ध लगाएको। पिएसएल ड्राफ्टमा पेशावर जालमीका लागि डायमन्ड श्रेणीमा छनौट भएका बोसलाई Indian Premier League IPL T20 क्रिकेटको टोली मुम्बई इन्डियन्सले घाइते भएका वेस्ट इन्डिजका खेलाडी लिजार्ड विलियम्सको ठाउँमा अनुबन्धन गरेको थियो। यसपटक पिएसएल र आइपिएल एकै समयमा पर्ने भएपछि 30 वर्षीय अलराउन्डर कोर्बिन बोसले पिएसएल छोड्ने निर्णय गरेका थिए। बोसले सम्झौताको उल्लङ्घन गरेको आरोप लगाउँदै पिसिबीले कानुनी सूचना पठाएको थियो। दशौं संस्करणको पिएसएल शुक्रबारदेखि सुरु भएको छ। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्न भने नबिर्सनु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन।